गाउँपालिकाले सबैभन्दा पहिला तपाईँको जनचेतनामूलक कार्यक्रमहरू, ऱ्यापिड रिस्पोन्स टिम प्रत्येक वडामा, त्यसपछि खाद्य आपूर्ति समूह, त्यसपछि तपाईँको समन्वय समिति सबै सुरुमै गठन गरेर तपाईँको प्रचार प्रसारको लागि हामी चाहिँ त्यो पर्चा पम्पलेट, त्यस्तै तपाईँको जनचेतनाको लागि मास्क र साबुन वितरण, क्वारेन्टाइनको स्थापना, प्रशासनद्वारा सहयोगद्वारा तपाईँको सबै ठाउँमा गएर लकडाउनको पालना गराउने, कडा रूपले पालना गराउने कार्य सबै हामी गर्दै अहिले राहत प्रक्रियामा राहत बाँड्दैछौँ।
क्वारेन्टाइन व्यवस्थापन जुन भन्नुभएको छ, विभिन्न मिडियाहरूमा आएको थियो कि सबै पालिकाहरू क्वारेन्टाइन स्थापना गरिएको अवस्था छ। यहाँहरू पनि धेरै उत्साहका साथ हलखोरीमा वार्ड नम्बर 4, एकडारा गाउँपालिका वार्ड नम्बर 4मा गाउँपालिका स्तरीय क्वारेन्टाइन स्थापना रिबन काटेर गर्नुभयो। हामीले पनि खुसी पायौँ कि वास्तवमा हाम्रो गाउँपालिकाले सुरुवात गरेको छ। तर त्यो क्वारेन्टाइन गाउँपा स्तरीय नभएर वडा स्तरीयमा सीमित भयो। आखिर कारण के होला त?
अब त्यो त हजुरहरूको भनाइ होला, तर हाम्रो विचारमा जुन त्यो स्वास्थ्य सेन्टर होस्, चाहे ऊ क्वारेन्टाइन हो, चाहे अन्य जनताको लागि जुन कुनै ठाउँमा तपाईँको जनताको सुविधाको लागि चाहे स्वास्थ्य सम्बन्धी कुनै संस्था होस्, चाहे शिक्षा सम्बन्धी होस्, त्यो सबैको हुन्छ। त्यसमा त हामीले वडा स्तरीय लेखेर दिएका छैन। तर हाम्रो यहाँको मानसिकता, हामी आफ्नै गाउँको मान्छे मात्रै राख्छौँ यहाँ, त्यसपछि अरूलाई यहाँ बस्न दिँदैनौँ। त्यो हाम्रो समुदायमा त त्यस्तो प्रकारको प्रवृत्ति छ। हाम्रो गाउँमा किन, अरू गाउँमा किन नराख्ने, त्यो हिसाबले त्यसले। तर पनि अहिलेसम्म मेरो क्वारेन्टाइनमा एउटा पनि मेरो पालिकामा बाहिरबाट आएको मान्छे फेला परेको छैन र अहिलेसम्म मेरो क्वारेन्टाइन चल्दैछ, तर मान्छे एउटा पनि छैन।
तपाईँलाई म याद गराउन चाहन्छु कि एकजना मान्छे, सायद दुईजना, एकजना महिला र एकजना पुरुष, त्यसको नाम हामी आउट गर्न चाहन्न, त्यो व्यक्तिलाई कोरोनाको शङ्का छ भनेर त्यो क्वारेन्टाइनमा जाँदा त्यहाँ भर्ना नगरेपछि हजुरहरूले पहलमा सायद जिल्लामा भर्ना गरिएको छ। आखिर किन होला त? तपाईँले त गर्नुभएको थियो नि, स्थापना गर्नुभएको थियो, किन भर्ना गरिएन त्यसमा?
त्यो महिलाले र त्यो कुनै मान्छेले मलाई अहिलेसम्म मलाई थाहा पनि छैन कि कुन मान्छे त्यहाँ भर्नाको लागि गयो, त्यो राखेन, अब कहाँको मान्छे थियो। तर मलाई पनि अलिक थाहा भयो कि त्यहाँ जाँदाखेरि त्यहाँको वडामा जुन दुई चारजना छन् त्यसले भन्छ कि होइन, मेरो म त्यो वडाभरिको मान्छे मात्रै म राखिदिन्छु। त्यसपछि हामी चाहिँ तपाईँको उहाँलाई त्यो सुरक्षा निकायको पहलमा जिल्ला पठायौँ, जिल्लामा उसलाई व्यवस्थित गरेर हामी जिल्ला।
लकडाउनको के छ अवस्था हजुरको पालिकामा?
अब लकडाउनको अवस्था हामीहरूले जुन गर्नुपर्ने, हाम्रो पालिका तर्फबाट जुन गर्नुपर्ने लकडाउनमा जनचेतनाका कामहरू, प्रत्येक वडामा समन्वय समिति, प्रत्येक वडामा ऱ्यापिड रिस्पोन्स टिम, स्वास्थ्यको क्षेत्रमा हाम्रो जुन सेवाहरू, स्वास्थ्य चौकीहरू, त्यो सबै पालन गर्दैछ। बजार लगाउनमा हाम्रो सुरक्षा निकायले हामीलाई सहयोग गर्दै बजार लगाउनमा हामीलाई साथ दिँदै रहेछ र सकभर हामी चाहिँ कुनै पनि ठाउँमा ग्यादरिङ भएर बजार लाग्न दिइरहेको छैन।
तपाईँकै गृह गाउँ बेहडा जुन चाहिँ वडा नम्बर 3, सायद 3, वार्ड नम्बर 5, वडा नम्बर 5मा सधैँ बजार लागेको देखिन्छन्, लकडाउन उल्लङ्घन भएको देखिन्छन्, कालाबजारी उत्तिकै बढ्दैछन्।
वडा नम्बर 5।
गाउँपालिका किन मुख दर्शक बनेर बसेको छ?
अब हजुरले भन्नुभएको छ कालाबजारी उत्तिकै बढ्दैछ, बजार लागेको देखिन्छ, तर अब त सबैजना हामी पनि लकडाउनमा छौँ, सुरक्षा निकाय पनि अब बाँचेर काम गर्नुपर्ने छ सुरक्षाको हिसाबले। अहिले त यो महामारीबाट अब जनचेतनाको लागि अब प्रत्येक ठाउँमा त मान्छे भ्याउन सक्दैन। हामी स्थानीय सरकार, मसँग प्रशासन पनि छैन, प्रशासनबाट हामी सहयोग लिएर प्रत्येक बजारको दिनमा हामी चाहिँ प्रशासन त्यहाँ पठाउँछौँ। त्यहाँको वडाका मान्छेहरूले त्यसलाई समन्वय गरेर अहिलेसम्म त त्यो भिडलाई तितिबितिर गरेकै छ, कोसिस त गरेको छ। तर त्यहाँको जनसमुदायमा अलि जुन चेतना हुनुपर्ने हो त्यो चेतना नभएको कारणले हजुरको प्रश्न म कहाँ यस्तो आएको छ। त्यसमा हजुरको पनि सहयोग होस् मेरो चाहना छ।
होइन, सहयोग त छँदैछ, तर कालाबजारी जुन यतिकै बढ्दैछन्, जस्तै कि 1 रुपियाँको सामान 4 रुपियाँमा बेचिँदैछन्। तपाईँहरू कतिको ठाउँमा, कुन ठाउँमा, कति कहाँ कहाँ अनुगमन गर्नुभएको छ अहिलेसम्म? अनुगमन गर्ने अधिकार छ नि त उपप्रमुखको संयोजकत्वमा, कहाँ खै अनुगमन गरेको त देखिँदैन।
सबैभन्दा पहिला म तपाईँलाई के जानकारी दिन चाहन्छु भने अहिले हाम्रो पालिकाको कुनै पनि ठाउँबाट 1 रुपियाँको सामान 4 रुपियाँमा मैले किन्नु, किन्यो, चाहे फलानु पसलेले मलाई दियो भनेर कसैले पनि मलाई अहिलेसम्म भनेको छैन। तथापि मैले हेरिरहेको छु हाम्रो गाउँ टोलमा तरकारी जसरी आलु होस्, प्याज होस्, त्यो सबै सुपथ दाममा पाइरहेको छ। खाने तेल होस्, चामल होस्, नुन होस्, दाल होस्, त्यो पनि सुप्तै मूल्यमा पाइरहेको छ। अब मलाई अहिलेसम्म हजुरले भनेको कुरा 1 रुपियाँको 4 रुपियाँ कुन कुन सामानको मूल्य छ भन्ने मलाई जानकारी गराउनुहोस् र त्यसको लागि अनुगमनको लागि हामी उपाध्यक्षजीलाई भन्छु र उहाँको टोली हाम्रो गयो।
तपाईँले खोज्नुपर्छ नि अध्यक्षजी, तपाईँले त जानुपर्छ नि ग्राम समुदायमा। तपाईँले त स्थानीय सरकार भएको यहाँ त के भन्छ अरे महसुसै भइरहेको छैन नि त। तपाईँले कहाँ यो कोरोनाको कहरमा तपाईँ कहाँ कहाँ अनुगमन गर्नुभएको छ, कहाँ कहाँ जनसमुदायमा भेट्नु भएको छ? आज त मैले हेरेको छैन, आजसम्म समुदाय हेरिँदै छैन,
अब तपाईँ पत्रकार भएर तपाईँ भन्नुहुन्छ कि मलाई मसँग भेटेको छैन।
जनता महसुस गरिरहेको छैन।
म तपाईँकै गाउँको कुरा हुन्छु। म बगिया वार्ड नम्बर 6 मा अहिले छु। म अस्ति नै तपाईँको 4-5 दिन पहिला त्यो कोल्हुवा वार्ड नम्बर 6 कै माविमा हामीले चाहिँ राहत बाँड्ने काम गरेका छौँ। तपाईँको बगिया गाउँमा हामीले पटक पटक आएर तपाईँको वार्ड अध्यक्षजीसँग मिलेर तपाईँको सबै मतलब छलफल गरेका छु यो सम्बन्धमा। अब आज तपाईँकै गाउँमा यहाँ आएछु। मलाई त 6वटा गाउँ छ, 6वटा वाडा छ, 15वटा गाउँ छ, सबै ठाउँमा बोलाएपछि मात्रै हामी जाने हो, नत्र अफिसको पनि कामहरू हेर्नुपर्छ। त्यो हिसाबले त हामीले त टाइम दिइ नै रहेछौँ।
अहिलेसम्म राहत जुन सरकारको घोषणा अनुसार अहिलेसम्म राहत वितरणको लागि कहाँ कहाँबाट कति कति सहयोग पाउनु भएको छ,
हाम्रो चाहिँ अहिलेसम्म तपाईँको वाडा नम्बर 1, वाडा नम्बर 6, वाडा नम्बर 4, वाडा नम्बर 5 सबै ठाउँमा लगभग लगभग राहतको काम लास्ट स्टेजमा छ। वाडा नम्बर 2 र 3, वाडा नम्बर 3 2 मा 1 बजे र वाडा नम्बर 3 मा 11 बजे अहिले भर्खरै त्यहाँ चाहिँ राहतको प्रक्रिया वितरण प्रक्रिया भएको छ।
कति कति रकम पाउनु भएको छ, कुन कुन सरकारबाट?
हामीले चाहिँ कुनै सरकारबाट यता रकम पाएको छैन। 10 लाख रुपियाँ मेरो प्रदेश सरकारबाट सुरुमै सम्पूर्ण व्यवस्थापनको राहत व्यवस्थापनको लागि पठाएको थियो, त्यो मात्रै हो। बाँकी चाहिँ हामी आफ्नो समानीकरण अनुदानको शीर्षकहरू, विकास निर्माणका शीर्षकहरू काटेर राहतको प्रक्रिया गरिरहेको छौँ।
प्रदेश सरकारको परिपत्र अनुसार कस्ता कस्ता व्यक्तिलाई यो राहत उपलब्ध गराउने त्यो के भन्छ अरे परिपत्र छ?
हाम्रो प्रदेश सरकारको परिपत्रमा तपाईँको असहाय मजदुर, मठ मन्दिरमा बसेका पुजारी, बाटोमा बसेका भिखारी, किसान, विपन्न किसान, त्यो सबैलाई त्यो मापदण्डमा लेखेको छ। त्यो मापदण्ड अनुसार हाम्रो प्रत्येक वडामा वडा समन्वय समिति छ, प्रत्येक पार्टीको त्यसमा प्रतिनिधित्व छ, त्यो सबै मिलेर त्यो नाम छनौट गर्छ र त्यो नामावली तपाईँको वडा बोर्डले पास गरेर समन्वय समिति पास गरेर हाम्रो पालिकामा पठाउँछ। अनि त्यो नाम चाहिँ हामी बोर्डमा छलफल गरेर त्यसको राहतको प्याकेज हामी पठाउँछौँ।
तपाईँलाई लाग्छ अध्यक्षज्यू कि परिपत्रै अनुसारको राहत वितरण भइरहेछ त?
मेरो हिसाबमा अहिले जुन राहत वितरण भइरहेको छ, अब माग्ने मान्छे चाहिँ स्वरूपले हामी चाहिँ राहत मतलब मलाई चाहिन्छ, म चाहिँ विपदमा परेको छु भनेर अहिलेसम्मको आवाज आएको छ। त्यो हिसाबले हाम्रो वडा समन्वय बोर्ड र वडा बोर्डले निर्णय गरेको राहतका प्याकेजलाई हामी पठाउने यहाँबाट काम गरेका छौँ।
होइन, जुन चाहिँ राहत माग्ने जुन अहिले नै तपाईँले ब्याकग्राउन्डमा सुन्नुभएको छ, जुन होहल्ला हुँदैछन्, वास्तवमा जुन पाउने व्यक्तिले नै पाइरहेछ त?
अब जनचेतनाको कमी नभएपछि मेरो विचारमा के हो भने पाउने व्यक्ति कुनै पनि नछुटोस्। यदि कुनै व्यक्ति त्यस्तो पोजिसनमा पाउने व्यक्ति छैन तर वास्तविकमा उसको 4-5 बिघा जग्गा छ तर उसको जग्गामा खडेरी पर्यो, उसलाई खान पुगेन, त्यस्तो पनि नामावली यदि आएछ भने वाडा समन्वयमा म वाडा समन्वय समितिलाई यो अनुरोध गर्न चाहन्छु कि त्यस्तो नामावलीलाई पनि समावेश गरेर हामीलाई पठाउनुहोस्, हामी चाहिँ उनीहरूलाई पनि समावेश गरेर राहत पठाउँछौँ।
प्रदेश सरकारले रकम पठाएको महिनौ बितिसक्यो, अहिलेसम्म तपाईँ प्रथम चरणको पनि राहत वितरण गर्न सक्नु भएको छैन। आखिर कहाँ चुक्नुभयो त, के कारणले?
अब तपाईँको भनाइअनुसार महिनौ बितिसक्यो, तर मेरो विचारमा हामी चाहिँ 8-10 दिनदेखि राहत वितरण कार्यक्रम गर्दैछौँ। सबै गाउँ वाडामा प्रत्येक गाउँ टोलमा हामी चाहिँ लक्षित समूहहरूबाट सुरु गर्दै सम्पन्न समूहसम्म जाँदैछौँ। त्यसमा तपाईँको प्रक्रिया नै यति जटिल तपाईँको प्रदेश सरकारको छ। अब वाडा समन्वय समितिमा वाडा बोर्डको निर्णय, वाडा समन्वय समितिको निर्णय अनुसार नामावली छनौट, त्यसपछि तपाईँको विपद व्यवस्थापन समितिको खरिद प्रक्रिया, खरिद प्रक्रियापछि तपाईँको गुण नापतोल तथा गुणस्तर शाखाबाट त्यो परीक्षण, त्यसपछि मात्रै वितरण प्रक्रिया। त अब यसमा त तपाईँको अलि नै समय प्रक्रिया पुगाउनमा त समय लागि नै हाल्छ, तर हाम्रो पालिकामा अहिले मैले तपाईँको सुरुमै आफ्नो नम्बर दिएको छु प्रत्येक पालिकावासीलाई 9844057018, 9816878261। हामीले सुरुमै प्रत्येक वाडामा हामीले आफै त्यो समन्वय समितिहरू मार्फत सम्पर्क गरेर हाम्रो वाडा बोर्डलाई मेरो नम्बर मिडियामा हल्ला बोल कार्यक्रम अपन मिथिलामा चाहे जलेश्वरनाथमा हामी नम्बर लेखाएर यदि कसैको त्यस्तो स्थिति छ भने हामीलाई भन्नुहोस्, हामी तुरन्त राहत लिएर आउँछौँ भनेर हामी चाहिँ आह्वान गरेका छौँ।
के के प्रक्रियाबाट त्यो राहत सामग्रीहरू किन्नु भएको छ?
हाम्रो राहत सामग्रीको प्रक्रिया त्यो प्रशासकीय काम हो, हामीहरूको काम हो पोलिसी बनाउने। त्यो मलाई जानकारी भए अनुसार सार्वजनिक सबैभन्दा पहिले त वाडा समितिलाई वाडा समिति मार्फत राहत प्रक्रिया खरिद प्रक्रिया अगाडि बढाउने भनेर चिठी आउँछ त्यो पालिकाबाट। त्यसपछि वाडा समन्वय समितिले प्रक्रिया बढाउँछ। यदि बढाएन भने वाडा समितिले लेखेर दिन्छ पालिकाले कि तपाईँ मेरो राहतको प्रक्रिया खरिद प्रक्रिया अगाडि बढाएर मलाई राहत उपलब्ध गराइदिनुहोस् भनेर उसले लेखेर दिएपछि मात्रै हाम्रो पालिकाले त्यो सार्वजनिक सूचना गर्छ। सूचनामा दर रेट छनौट हुन्छ। त्यो दर रेट छनौट भएपछि जुन जसको त्यो पर्छ त्यसले हाम्रो चाहिँ त्यो खरिद प्रक्रिया अगाडि बढाएर उसलाई चाहिँ ऊ सामान सप्लाई गर्छ र त्यो सामानबाट हाम्रो पालिकाका प्रशासक प्रमुखहरूले त्यो नमुना लिएर गुणस्तर नापतोल शाखामा त्यो जान्छ अनि त्यहाँ प्रमाणित गराएर अनि मात्रै वितरण प्रक्रिया अगाडि बढाउँछ।
अहिले के भन्छ त्यो राहत सामग्री गुणस्तरीयतामा कतिको हजुरहरूको ठोस ध्यान आकर्षण छ?
हाम्रो चाहिँ प्रत्येक मैले योभन्दा पहिला पनि भनेको छु, प्रत्येक ठाउँमा नजर छ। हामी जनप्रतिनिधि, हामीले गर्नुपर्ने काम जुन हो हाम्रो अनुगमनको प्रक्रिया होस् चाहे विधिपूर्वकको काम कारबाहीमा हाम्रो जुन निर्णयको सहयोग होस् हामी गर्दैछौँ। त्यसमा तपाईँले भन्नुभएको छ कि यो राहतको गुणस्तर अहिले लकडाउनको समयमा मेरो पालिकामा चाहे मेरो यो इर्दगिर्द 10-15 किलोमिटरको क्षेत्रमा न त कुनै यस्तो सप्लायर्स मिल हेर्छौँ हामी, खाद्यान्नको उद्योग हामी हेर्छौँ, न कुनै त्यस्तो ठुलो सप्लायर्स छ। हामीले चाहिँ तथापि अहिले जुन हामी राहत वितरण कार्य गर्दैछौँ, हजुरकै सामनेमा मैले बोरा खोलेर सबै पार्टी प्रतिनिधिको बिचमा राखेको छु, सुरक्षा निकाय पनि छ, सबैजनाले राम्रो भनेछ, म पनि हेरिरहेको छु, राम्रो हो। त्यसपछि वितरण प्रक्रिया सुरु भयो।
2 दिन अगाडि यही वडामा।